जय मसीह। सबैजनालाई प्रभु येशू ख्रीष्टले आशिष दिउन्। आजको यस क्लासमा यहाँहरूलाई स्वागत छ र आज हामी 13 र 14 नम्बरको क्लासमा छौँ र यो क्लासमा जानुभन्दा अगाडि हामीले 11 र 12 नम्बरको क्लासको केही रिभ्यूलाई सुन्नेछौँ, जुन कुराहरू हामीले नोट्स पनि गरेका छौँ। हजुरले आफ्नो नोट्समा हेर्न सक्नुहुनेछ। र विशेष गरेर 11 र 12 नम्बरको क्लासमा हाम्रो पास्टर आदरणीय पास्टर सुभाष सरले पढाउनु भएको थियो भने आजको हाम्रो क्लास चाहिँ हाम्रो पास्टर आदरणीय पास्टर बुवाले पढाउनु हुनेछ। र जुन क्लासमा चाहिँ त्योभन्दा नेक्स्ट अघिल्लो क्लासको रिभ्यूलाई पास्टर सुभाष सरले अद्भुत प्रकारले पुनः हामीलाई रिभाइज गर्नुभएको थियो, जसमा चाहिँ मैले सर्टकटमा यहाँ केही कुराहरू राख्न चाहेँ। यो अघिल्लो क्लासको जुन सुभाष सरले रिभाइज गर्नुभएको थियो र जसको लागि हामीले नोट्स पनि गरेका छौँ, जसमा चाहिँ पहिलो कुरा भनेको मानिसको चुनावको बारेमा हामीले पढेका थियौँ जुन उहाँले रिभाइज गर्नुभएको थियो। र दोस्रो भनेको कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्रता इच्छा छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। तेस्रोमा चाहिँ मुक्ति पाएका छौँ, त्यो अनुग्रहद्वारा विश्वासबाट हामीले मुक्ति पाएका छौँ भन्ने कुरालाई हामीले हेरेका थियौँ, जुन रोमी 8:29 र 30 पद अनुसार। अनि त्यसपछि हामीले हेरेका थियौँ कि ईश्वरीय न्यायको विषयमा पनि हामीले सुनेका थियौँ। ईश्वरीय न्यायको विषयमा कि परमेश्वरले सबैलाई दण्ड दिनुहुन्छ र भन्ने विषयमा चाहिँ उहाँले दण्डको लागि होइन तर अनुग्रहद्वारा मुक्ति दिनलाई स्वतन्त्र गर्नुभएको कुरालाई हामीले हेरेका थियौँ। त्यसै गरी अर्को कुरा हामीले हेरेका थियौँ, ख्रिस्टमा हामी को हौँ, हाम्रो परिचय के हो ख्रिस्टमा भन्ने सन्दर्भमा एउटा हामीले लिस्ट पाएका छौँ, जसमा चाहिँ 95वटा कुरा भएको हामीले पढ्नु भन्नुभएको थियो। त्यसै अन्तर्गत रहेर हामीले अर्को विषयमा हेरेका थियौँ कि मण्डली सेवकाईको बारेमा हामीले हेऱ्यौँ कि कसरी मण्डलीले ख्रिस्टसँग एकसाथ मिलेर सेवकाई अगाडि बढाउन सक्दछ भन्ने सन्दर्भमा मण्डलीको सेवकाईको अन्तर्गत पनि हेरेका थियौँ। र त्यसै गरी हामीले अर्को कुरा के हेऱ्यौँ भन्दा विश्वासीसँग दुईवटा स्वभावहरू छन्, एउटा पतित स्वभाव र अर्को नयाँ जीवन, नयाँ मानिस भनेर हामीले हेरेका थियौँ। त्यसै सन्दर्भमा हामीले सामर्थ्यको बारेमा हेऱ्यौँ। अनि अर्को कुरा भनेको मण्डलीको अधिकार जो सबैभन्दा माथि ख्रिस्टले राख्नुभएको छ भन्ने विषयलाई त्यो रिभाइज गर्नुभएको थियो। हामीले जो नेक्स्ट क्लासको पनि सुभाषले फेरि हामीलाई सुनाउनु भएको थियो, किन भन्दा यो हाम्रो जीवनमा एकदमै व्यावहारिक हुन जरुरी छ भनेर भन्नुभएको थियो। त्यसै अन्तर्गत रहेर हामीले हेरेका थियौँ कि स्वतन्त्र इच्छा मानिसहरूका निम्ति महत्त्वपूर्ण छ। यदि परमेश्वरले प्रेम सञ्चार गर्नुहुन्छ र त्यहाँ स्वतन्त्र इच्छा छ भनेर हेरेका थियौँ। किन भन्दा एउटा हामीले उदाहरणमा मोबाइलको बारेमा हेरेका थियौँ, किनभने त्यो मोबाइलले हामीलाई प्रेम गर्न सक्दैन, तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीबाट त्यो आफ्नो प्रेम मानिसहरूमा सञ्चार गर्न चाहनुहुन्छ भन्ने विषयलाई पनि हामीले उदाहरण स्वरूप हेरेका थियौँ। त्यसै गरी अनि हामीले अर्को कुरा भनेको उहाँले हामीलाई स्वतन्त्र इच्छा दिनुभएको छ। यसमा छनौटको बारेमा हामीले हेऱ्यौँ। परमेश्वरको सार्वभौम र मानिसको स्वतन्त्रताको इच्छाको विचारमा चाहिँ त्यहाँ एउटा सम्बन्ध हुन्छ र त्यो सम्बन्ध परमेश्वरसँग र मानिसको सम्बन्ध एकदमै गहिरो सम्बन्ध हुन्छ भन्ने विषयलाई पनि हामीले हेरेका थियौँ। यसै कारण सबै मानिसहरूले पश्चाताप गरेर परमेश्वरपट्टि फर्कुन् भन्ने कुरा परमेश्वरले चाहनुहुन्छ र जसको लागि हामीले एउटा उदाहरण मोमबत्ती र सूर्यको उदाहरण हेरेका थियौँ कि त्यो सूर्यको तापले मोमबत्तीलाई पगाल्दछ। त्यसरी नै एउटा अगुवा पनि परमेश्वरको उपस्थितिद्वारा पग्लिनु जरुरी छ र जसको खण्ड भनेको हामीले व्यवस्था 30 अध्यायको 19 पदबाट हेरेका थियौँ। त्यहाँ चुनावको बारेमा हामीलाई भनिएको छ। त्यसै अन्तर्गत रहेर हामीले चाहिँ अर्को विषयमा उहाँले हामीलाई पढाउनु भएको थियो, जुन कुरा भनेको सुसमाचारको महत्त्व हामीले पढेका थियौँ। अद्भुत प्रकारले हामीले नोट्स पनि गरेका छौँ सुसमाचारको महत्त्व के छ भन्ने कुरामा र त्यसको साथसाथै फेरि प्रार्थनाको महत्त्व, यो दुवै कुरालाई उहाँले सँगसँगै हामीलाई पढाउनु भएको थियो, प्रार्थनाको महत्त्व र सुसमाचारको महत्त्वमा, जसमा एकजना व्यक्तिको नाउँ लिएर उसको जीवनीबाट हामीलाई केही कुराहरू बताउनु भएको थियो र ती व्यक्तिको नाम भनेको थियो मिस्टर विल्सन लिबी भन्ने व्यक्तिको जुन एउटा क्रिस्चियन फार्मर्स भन्ने एउटा संस्था चलाउनु भएको छ र त्यसको अर्थ भनेको चाहिँ खेतालाहरू भन्ने कुरालाई जुन हामीले चाहिँ पढेका थियौँ। यो भनेको सुसमाचार प्रचारको लागि अनि खेतालाहरू पठाउने कुरालाई र टिम वर्कद्वारा त्यहाँ गएर कार्य गर्ने, हराएकाहरूलाई छिटोभन्दा छिटो गएर ख्रिस्टको आगमन नजिकै छ भनेर विशेष गरेर सुसमाचारलाई फोकस गर्ने कुरालाई उहाँले पढाउनु भएको थियो। र हामीले यूहन्ना 4:35-37 पदमा हेरेका थियौँ कि त्यहाँ चाहिँ हराएकाहरूलाई छिटो गरेर सुसमाचार सुनाउनु पर्दछ र टिम वर्कद्वारा हामीले यो कार्य गर्नुपर्दछ भन्ने सन्दर्भलाई हामीले हेरेका थियौँ। त्यसै गरी अर्को कुरा हामीले के हेऱ्यौँ भन्दा किन सुसमाचारको महत्त्वपूर्ण छ अथवा सुसमाचार किन सुनाइन्छ भन्ने कुरालाई हामी मत्ती 28:18-20 यो चाहिँ महान आज्ञा हो भनेर हामीले हेरेका थियौँ र यसले आफ्नै महत्त्व राख्दछ भन्ने कुरालाई हेऱ्यौँ। र प्रेरित 1:8 अनुसार पवित्र आत्माले हामीले त्यो सुसमाचारमा जान, सुनाउन र त्यो सबै कुरामा साक्षी दिनमा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। र प्रकाश 12:11 पद अनुसार सुसमाचारमा जाँदाको क्रममा हामीले ती मानिसहरूलाई व्यक्तिगत गवाही पनि दिन सक्छौँ भन्ने सन्दर्भलाई पनि हामीले पढेका थियौँ। यसरी सुसमाचारद्वारा चेलापनमा हुर्काउनमा र चेलापनलाई अद्भुत प्रकारले शिक्षा दिनमा यो चाहिँ परमेश्वरले नै राख्नुभएको कुरालाई हामीले धर्मशास्त्रबाट हेरेका थियौँ। त्यसै गरी अर्को नेक्स्ट क्लासमा हामीले हेरेका थियौँ कि हामीले प्रार्थनाका बारेमा हेरेका थियौँ कि प्रार्थना भनेको के हो है। प्रार्थनाको भनेको बारेमा हेऱ्यौँ र प्रार्थना भनेको के हो भन्ने सन्दर्भमा उहाँले भन्नुभएको थियो, हामीले पढाउनु भएको थियो कि यो भनेको परमेश्वरसँग बातचित गर्नुभन्दा माथिको विषय हो। केवल परमेश्वरसँग बातचित गर्नु मात्र होइन प्रार्थना भनेको, यो भनेको परमेश्वरसँग बातचित गर्नुभन्दा माथिल्लो स्तरको हो भन्ने कुरालाई हामीले पढाउनु भएको थियो। यो भनेको चाहिँ परमेश्वरको इच्छा एकसाथ, परमेश्वरको इच्छामा एकसाथ हिँड्नु हो। र उदाहरणको लागि एक हल गोरुको हामीलाई उदाहरण दिनुभएको थियो। जसरी एक हल गोरु आपसमा मिलेका हुँदछन्, त्यसरी नै हामी पनि परमेश्वरसँग मिलेर गर्नु कुरालाई प्रार्थनाको विषयमा बताउनु भएको थियो। र यसको अर्को भनेको उहाँको इच्छालाई खोज्नु हो। प्रार्थना भनेको परमेश्वरको इच्छालाई खोज्नु हो भनेर हामीलाई पढाउनु भएको थियो। र त्यसै सन्दर्भ अनुसार गएर फेरि हामीले उपवासको बारेमा हेरेका थियौँ र आपसमा छलफल गरेर उपवासको बारेमा केही कुराहरू पनि हामीले चाहिँ आफ्नो इच्छाका कुराहरू उहाँ भनेका थियौँ। र यो उपवास भनेको उहाँका निम्ति भोकाउनु हो। खास उपवास भनेको एउटा खाना छोड्नु होइन, एउटा कुनै कुरा छोड्नु होइन, तर वास्तवमा उपवास भनेको चाहिँ परमेश्वरको निम्ति भोकाउनु, उहाँको निम्ति तिर्खाउनु हो भनेर हामीले पढेका थियौँ। विशेष गरेर मेरो दैनिकीलाई उहाँ कहाँ लैजानु हो, हामीले जुन सेड्युल हाम्रो दैनिकी छ त्यसलाई उहाँ कहाँ लैजानु हो भन्ने सन्दर्भमा हामीले याकूब 4:8 र भजन सङ्ग्रह हामीले 46:10 पद अनुसार हामीले त्यसको उपवासको बारेमा हेरेका थियौँ। र त्यसै गरेर हामीले अर्को कुरा हेरेका थियौँ, हाम्रो दैनिकीको एउटा सेड्युल हुनु आवश्यक छ जसले हाम्रो लागि उपवास लगायत अन्य धेरै कामहरूमा हामीलाई समयको निर्धारण गर्नलाई सहायता गर्दछ। एउटा सेड्युलमा परमेश्वरको वचन अनुसार कतिखेर के गर्ने, कतिखेर उपवास बस्ने, कतिखेर सबै कुरालाई पन्छाउने, त्यहाँ उपवासको सन्दर्भमा अरू धेरै कुराहरूलाई हामीले बताउनु भएको थियो। एउटा लेडिजको उपवास हुनसक्छ, पैसाको उपवास हुनसक्छ, फेरि एउटा खानाको लागि रोटीको मात्र उपवास नभएर त्यहाँ उपवासमा धेरै कुराहरू हुन सक्छन्। ती कुरालाई परमेश्वरबाट हाम्रो जीवनबाट पर राख्ने र परमेश्वरको उपस्थितिमा जाने भन्ने कुरालाई हामीले अद्भुत प्रकारले पढाउनु भएको थियो। यसमा अनि हामीले चाहिँ समयको निर्धारण गर्नलाई यो सेड्युलले हामीलाई सहायता गर्दछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र परमेश्वरको हृदयलाई बुझ्नु हो। एउटा उपवास भनेको परमेश्वरको स्वेच्छा इच्छा, परमेश्वरको जुन इच्छा छ त्यो इच्छालाई बुझ्नु हो। यो भनेको लुका 10:41-42 पद अनुसार दयाको बारेमा जान्नु हो। परमेश्वरले मानिसले कुन प्रकारको दया राख्नु भएको छ त्यस विषयमा हामीले जान्नु हो भनेर उपवासको बारेमा हामीले हेरेका थियौँ। यसै सन्दर्भमा हामीले मत्ती 6:33 अनुसार परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो भन्ने विषयलाई हामीले उपवास सन्दर्भमा हेरेका थियौँ। त्यसै गरी हामीले परमेश्वरमा शान्त भएर समय बिताउनु आवश्यक छ। जो भनेको भित्री कोठाको जीवन शान्त भएर हामीले यो समय बिताउनु जरुरी छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। र यसै सन्दर्भमा रहेर हामीले एउटा गिदोन न्यायकर्ता 6 अध्यायमा रहेको गिदोनको जीवनीबाट त्यसबाट हामीले केही कुराहरूलाई हेरेका थियौँ र त्यो कुराहरूमा हामीले चाहिने आवश्यक कुराहरूको बारेमा हामीले नोट्स पनि गरेका छौँ र त्यो कुरा हामीले नोट्समा राखेका छौँ। र न्यायकर्ता 6 अध्यायमा बताएको जुन गिदोन पहिला परमेश्वरको उपस्थितिमा आउनुभन्दा पहिला उनी चाहिँ एउटा डरपोक मानिस थिए। जब परमेश्वरको सामर्थ्य आइसकेपछि उनले ठुल्ठुला लडाइँहरूमा विजय पाएको भन्ने कुरालाई हामीले उदाहरण स्वरूप हेरेका थियौँ। त्यसै अन्तर्गत रहेर हामीले अर्को कुरा हेरेका थियौँ, आत्माका विरुद्ध प्राण भन्ने कुरालाई, आत्मा र आत्माका विरुद्ध प्राण भन्ने कुरालाई हेरेका थियौँ, जसको खण्ड रहेको थियो 1 थेसलोनिकी 5:23 अनुसार हामीले हेरेका थियौँ र यसमा पनि हामीले बुँदागत रूपमा हेरेका छौँ जुन हाम्रो कपीमा नोट छ। र अर्को भनेको प्रार्थनाको जीवनलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा पनि हामीले प्रार्थनाको जीवनलाई बुँदागत रूपमा हेरेका छौँ। र अन्त्यमा हामीले प्रार्थना र अगुवापनका बारेमा बुँदागत रूपमा हेरेका छौँ। प्रार्थना प्लस अगुवापनको बारेमा त्यहाँ हामीले सरले अद्भुत प्रकारले हामीलाई बुँदागत रूपमा दिनुभएको छ, जहाँ चाहिँ प्रार्थना बिना सुरुवात हुँदैन भन्ने विषयलाई हामीले अध्ययन गरेका थियौँ। हुन्छ, गएको क्लासले हामीले यसरी अध्ययन गरेका थियौँ र आजको क्लासको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि तपाईँको हातमा राख्दछौँ र पढाउने सर र सुन्ने विद्यार्थी सबैलाई अभिषेक गर्नुभएको होस् र तपाईँको वचन अनुसार प्रभु हामी भरिन सकौँ र त्यो हराएकाहरूलाई तपाईँको वचन अनुसार हामी खोज्न सकौँ भनी प्रार्थना माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय हामीले परमेश्वरको वचनबाट सुन्नेछौँ र हाम्रो लागि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर बुवालाई हामी यो समय welcome गर्नेछौँ। अनि यहाँ चाहिँ अरू कुरा भनेको अलिकति यहाँ हामीले केही समय थप्नको लागि विशेष गरेर अनि यो जुन सुसमाचार अन्तर्गत नै हामीले चाहिँ परमेश्वरको आज्ञालाई हामीले चाहिँ निरन्तरता दिने कुरालाई जब सुसमाचार हामीले सुनाउँछौँ भने ती मानिसहरूले, हराएका आत्माहरूले पनि परमेश्वरको बारेमा सुन्न सक्छन्। र जुन छनौटको बारेमा छ, जुन छनौट भन्ने प्रक्रियालाई चाहिँ त्यो मानिसले उसलाई नै आफैलाई स्वतन्त्र छनौट गर्ने तरिका उसँगै छ, परमेश्वरले दिनुभएको छ। जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो त्यसै समयमा नै उहाँले तिनीहरूलाई पनि एउटा स्वतन्त्र इच्छा दिनुभएको थियो कि तिमीले चाहिँ यसो गर्नु। यसो गर्नु भन्ने शब्दले हामीलाई यही बताउन सक्दछ, यही बताउँदछ हामीले त्यसो गर्नु, त्यो उहाँको नियम पालन गर्नु। र त्यो नगर्नु पनि हामीलाई स्वतन्त्र छ। परमेश्वरले यो भन्नु भएन कि तिमीले चाहिँ यो नगर्नु, आदम तिमीले चाहिँ यो नगर्नु, यो नगर्दा पनि हुन्छ भन्नु भएन। उहाँले सिर्फ भन्नुभयो तिमीले गर्नु। अनि वचनले भन्दछ परमेश्वरले जे गर्नुभयो, जे बनाउनु भयो त्यो अति सुन्दर थियो। त्यसकारण आज तपाईँ र हामी जुन यस ठाउँमा छौँ, हामी परमेश्वरको वचनबाट अति सुन्दर छौँ। सुन्दर छैनौँ र हामी पक्कै पनि सुन्दर छौँ र हामी निर्माण गरिएका छौँ, हामी पेन्टिङ गरिएका, हामी पोतिएका र हामी सिँगारिएका, मतलब हामी त्यो अद्भुत वचनहरूद्वारा हामी चाहिँ तयार पारिएका छौँ, ताकि अबको समयमा हामीले चाहिँ फिल्डमा गएर ती मानिसहरूलाई, हराएकाहरूलाई, जुन हामीले एउटा क्रुसेडको बारेमा हेऱ्यौँ, जो हातमा कडा भएको 5वटा कलरहरू भएको त्यो एउटा सुसमाचारको लागि माध्यम हो, जो हामीलाई सरले बताउनु भएको थियो। जसमा पहेँलो कलरकोले बताउँदछ स्वर्गमा चाहिँ सुनै सुनको सडक छ, अथवा स्वर्ग भनेको गोल्डेन छ, अथवा सुनले भरिएको छ भन्ने कुरालाई हाम्रो सरले बताउनु भएको थियो। र त्यसमा चाहिँ क्रमशः मलाई नआए पनि त्यसमा चाहिँ पहेँलो कलर छ, अनि त्यसपछि गएर त्यसमा चाहिँ हरियो कलर छ। हरियो कलरले चाहिँ हामीलाई के जनाउँदछ भन्दा हाम्रा वरिपरि रहेका यी बोट बिरुवाहरू जसरी हरिया छन्, हाम्रो जीवन पनि ख्रीष्टमा यसरी हरियो हुनु आवश्यक छ भन्ने सन्दर्भमा हामीले यसरी पढेका थियौँ। हुन्छ, यो क्लासको रिभ्यूलाई यहीँ राखौँ र आजको क्लासको लागि हामीले चाहिँ हाम्रो आदरणीय सर पास्टर बुवालाई चाहिँ हामीले ताली बजाएर welcome गर्नेछौँ। Welcome pastor बुवा।
जय मसीह। अघिल्लो क्लासमा हामीले हैन विशेष अगुवाहरूको लागि महत्त्वपूर्ण कुराहरू हेरेका थियौँ। एउटा अगुवा चाहिँ एउटा परमेश्वरले चुन्नुभएको, छान्नुभएको जन, जो चाहिँ हामीले दुई तीनवटा कुरा हेऱ्यौँ। पहिलो कुरा चाहिँ सुसमाचार प्रचार गरेन भने हैन त्यो अगुवा चाहिँ अगुवा होइन। उसले सुसमाचार प्रचार गरेन भने त्यही तपाईँ सुसमाचारको विषयमा तपाईँको त्यो के लिपिलेको क्रिस्चियन फार्मर्स भन्ने त्यो हामीले ब्यान्ड पनि तपाईँले कतिजना लाउनु भएको छ नि होइन, त्यो ब्यान्ड भयो अनि हो ब्यान्ड लगाएको छ होइन। त्योबाट चाहिँ सजिलो प्रकारले सुसमाचार प्रचार गर्न सकिन्छ। जस्तै त्यहाँ चाहिँ के छ, पहेँलो रङ छ होइन, त्यसले के बताउँछ? स्वर्ग। स्वर्ग राम्रो छ, स्वर्ग असल छ, सबैजना स्वर्ग जान चाहन्छन्। यसलाई ध्यान दिएर सुन्नुहोस् है, स्वर्ग राम्रो छ, यसले तपाईँलाई सजिलो प्रकारले सबैजना स्वर्गमा जान चाहन्छन्। कोही पनि स्वर्गमा जान नचाहने यस संसारमा कोही पनि छैन, सबै स्वर्ग जान चाहन्छन्। अनि अर्को रङ कस्तो छ? कालो। कालो रङले के देखाउँछ? पाप। तर सबैले पाप गरेका छन्। रोमी 3:23, एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन्। पापको कारणले परमेश्वर र मानिसको बिचको चाहिँ के भएको छ? सम्बन्ध विच्छेद भएको छ, पर्खाल छ। त्यसपछिबाट रातो रङ, रातोले के देखाउँछ? येशू ख्रीष्टको रगत। येशू ख्रीष्टले रगत बगाएर हाम्रो पापको ज्याला तिरेर अब परमेश्वरसँग हाम्रो मिलाप गराउनु भएको छ। मतलब हामी पापी थियौँ र हाम्रो पापको वास्ता नगरेर हाम्रो पापको ज्याला तिरेर उहाँले हामीलाई छुटकारा दिनुभएको छ र अब हामी परमेश्वरको परिवारमा के अरे हाम्रो पाप धोइएको छ, पखालिएको छ। र तेस्रो रङ सेतो। सेतोले के देखाउँछ? हजुर, हाम्रो पाप क्षमा भएर हामी सफा भएका छौँ, सेतो भएको छ, हाम्रो पाप धोइएको छ। अब हामीसँग पाप छैन। जब हामी येशू ख्रीष्टलाई स्वीकार्छौँ भने हाम्रो पाप धोइएको छ। अनि हरियो रङले अब हामी बढ्न सक्छौँ। याद गर्नु, ख्रीष्टमा अब हामी बढ्न सक्छौँ। मतलब सडकमा बत्ती, रातो बत्ती, पहेँलो बत्ती अनि हरियो बत्ती बल्छ नि, हरियो बत्ती भएपछि गाडी के गर्छ? जान सक्छ। हामी पनि बढ्छौँ। अब हामी बढ्न सक्छौँ, हामी ख्रीष्टमा बढ्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा। र अर्को प्रार्थना विषय महत्त्वपूर्ण कुरा, जसै हामीले सुनिहाल्यौँ अघि होइन, प्रार्थना चाहिँ क्रिस्चियन लिडरले प्रार्थना गरेन र सुसमाचार प्रचार गरेन भने यो दुईवटा काम गर्ने के अगुवा चाहिँ के होइन, यो लिडरसिपको सिद्ध प्रिन्सिपलमा चाहिँ अगुवा होइन, लिडर होइन। त्यस कारणले लिडरसिपको यो हामी के पढ्दैछौँ भने अगुवाको सिद्धान्त होइन, लिडरसिप प्रिन्सिपल भनेको अगुवाको सिद्धान्त। के हो अगुवा होइन? जस्तै एउटा उदाहरणको लागि अगुवा भनेको चाहिँ साधारण मानिस होइन।
फरक हो। अर्को अर्थमा मैले धेरैचोटि तपाईँहरूलाई भनेको छ, के अरे किङ्स जेम्स बाइबलमा पास्टरलाई, अगुवालाई चाहिँ जहिले पनि सेवकको रूपमा, सर्भेन्ट भनेर भनेको छ, सेवक, दास भनेर भनेको छ। त्यहाँ कहिले धेरै ठाउँमा चाहिँ तपाईँको अगुवा भनेर चाहिँ एकदमै त्यो मैले धेरैचोटि तपाईँलाई चित्र बनाएर देखाएँ नि, ऊ चाहिँ परमेश्वरको सेवक हो, परमेश्वरको दास हो, परमेश्वरको सेवा गर्छ। दासको के हुँदैन? आफ्नो केही पनि हुँदैन। दासको के हुन्छ? आफ्नो केही पनि हुँदैन, घर पनि हुँदैन, आफ्नो केही पनि हुँदैन। ऊ अरूको लागि, मालिकको लागि सेवा गर्छ। हाम्रो मालिक प्रभु हुनुहुन्छ, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ परमेश्वरको सेवामा समर्पित हुने मानिसहरू हौँ। त्यस कारणले यसलाई ध्यान दिउँ। र त्यही कुरामा चाहिँ आजको क्लासमा चाहिँ हामी के हेर्नेछौँ भने, यसलाई ध्यान दिउँ कि व्यक्तिगत रूपमा परमेश्वरसँग हिँड्नु। याद गर्नुहोस्, व्यक्तिगत रूपमा हामी अगुवा चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग हिँडायो, मतलब व्यक्तिगत रूपमा परमेश्वरसितको सम्बन्ध। अर्को अर्थमा व्यक्तिगत रूपमा परमेश्वरसँग हाम्रो सम्बन्धलाई सुधार गर्दै लैजानु। व्यक्तिगत रूपमा म एउटा व्यक्ति भएँ नि, म व्यक्तिगत एउटा अगुवाले चाहिँ परमेश्वरसँगको हिँडाइमा उसले साथ दिनुपर्छ। जहिले पनि ऊ परमेश्वरसँगको हिँडाइमा उसले चाहिँ आफ्नै सोच, आफ्नै विचार, आफ्नै दृष्टिकोणमा हिँड्ने होइन। ऊ चाहिँ परमेश्वरको इच्छालाई, योजनालाई बुझेर हिँड्ने मानिस हुनुपर्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा छ। हामी यसको विषयमा केही कुरा हेर्नेछौँ, होइन? के भन्दाखेरि ऊ चाहिँ व्यक्तिगत रूपमा परमेश्वरसँग हिँड्नु, मतलब परमेश्वरले मलाई के बनाउनु भएको छ सुन्नुहोस् है। अलिकति बाइबलले के भन्छ, बाइबलले हामीले सायद अर्को अघिल्लो क्लासमा हामी पढ्यौँ, व्यक्तिगत रूपमा ख्रिस्टमा म को हुँ, होइन? जब म चिने म को हुँ, ख्रिस्टले मलाई के गर्नुभएको छ मैले थाहा गरेँ। त्यसपछि एफएसी 4, 5 र 6 अध्यायमा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने त्यहाँ हिँडाइ, एउटा अगुवाले हिँड्नुपर्ने जिम्मेवारी, धेरै कुराहरू ध्यान दिनुपर्छ। आफ्नै इच्छा होइन, आफ्नै सोचलाई होइन, आफ्नै दृष्टिकोणलाई होइन, उसले चाहिँ ख्रिस्टलाई, येशू ख्रिस्टले के गर्नुभयो, जहिले पनि पिताको इच्छा खोज्नु। हाम्रो प्रभु, हाम्रो मोडल, हामीलाई उदाहरण छोडेर जानुहुने परमेश्वरले। त्यस कारणले पावलले पहिलो कोरिन्थी 1:11 के भन्छ, जसरी मैले ख्रिस्टको अनुसरण गरेँ तिमीहरूले मेरो अनुसरण गर। जसरी मैले ख्रिस्टको अनुसरण गरेँ तिमीहरूले मेरो अनुसरण गर। त्यस कारणले हरेक क्रिस्चियन हामी चाहिँ के गर्छौँ, अनुसरण गर्छौँ। जस्तै हामी ग्रेटर ग्रेस चर्चको एउटा मैले उदाहरण जहिले पनि दिने गरेको छु, यसलाई ध्यान दिनुहोस्। हामी किन हाम्रो अगुवाहरूको आदर गर्छौँ? उदाहरणको लागि हामी मुम्बईको पास्टर कार्ल सिल्भा, त्यस किन पास्टर कार्ल सिल्भा? पास्टर कार्ल सिल्भा कुनै व्यक्ति भएर होइन। पास्टर कार्ल सिल्भाले बाल्टिमोरमा पास्टर स्यालर, पास्टर सिवेली र डाक्टर स्टिफनको चाहिँ अनुसरण गर्नुहुन्थ्यो। के doctor Stephen, pastor Schaller, pastor सिवेलीले स्वर्गबाट ल्याएको मान्छे भएर उहाँले अनुसरण गरेको होइन। डाक्टर स्टिफनले पास्टर स्यालर, पास्टर सिवेली, पास्टर स्यालरले डाक्टर स्टिफनको अनुसरण गर्नुहुन्थ्यो। डाक्टर स्टिफनले पावलको अनुसरण गर्थे, पावलले ख्रिस्टको अनुसरण गर्थे। त्यस कारणले यो चाहिँ बिब्लिकल हो कि एउटा मानिसको चाहिँ अन्डरमा रहनु भनेको चाहिँ यो चाहिँ के हो भने यो चाहिँ बाइबली हो। त्यस कारणले हामी जसले परमेश्वरका जनहरू जसले परमेश्वरलाई पछ्याउँछ ती मानिसहरूको हामी अगुवा पछि के भन्छौँ, अनुसरण गर्छौँ। एउटा क्रिस्चियनले अनुसरण गर्नुपर्ने कुरा चाहिँ जसले चाहिँ आफ्नो जीवनमा परमेश्वरको अनुसरण गर्छ। परमेश्वरको अनुसरण गर्नु भनेको बाइबलले बताएको कुराको अनुसरण गर्छ हो। त्यो मानिस चाहिँ अगुवा हो, त्यो मानिस चाहिँ परमेश्वरको छोराछोरी हो, त्यो मानिसले चाहिँ परमेश्वरको सेवा गर्छ अनि उसको अनुसरण अरू मानिसहरूले गर्छ। याद गर्नुहोस्, हामी जहिले पनि ग्रेटर ग्रेस चर्चलाई चाहिँ हामी सबै बाइबलले के भन्छ, जतिले मुक्ति पाए तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जतिले येशू ख्रिस्टलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुन्, त्यसमा दुई मत छैन। तर जसले बाइबलको पछ्याउँछ, त्यस कारणले हामी ग्रेटर ग्रेस चर्चलाई बाइबल बिलिभिङ चर्च, सबै चर्चले बाइबललाई विश्वास गर्दैन, आफ्ना चर्चका नियमहरू, आफ्ना नियमहरू, आफ्नो दृष्टिकोणहरू, आफ्नो सोचहरू प्रस्तुत गर्छन्, अनि हामी चाहिँ त्यही भएर चाहिँ हामी के गर्छौँ, बाइबलको अनुसरण गर्छौँ। त्यस कारणले हामी ग्रेटर ग्रेस चर्चलाई बाइबल बिलिभिङ चर्च भन्छौँ, जसको मतलब परमेश्वरलाई भरोसा गर्ने चर्च। चर्च थुप्रै छन्, चर्च थुप्रै छन्, तर हामी चाहिँ परमेश्वरलाई भरोसा गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरलाई चाहिँ अगाडि जान्छौँ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण कुरा हो क्रिस्चियन जीवन अगुवाको लागि। आज के भन्छ, व्यक्तिगत जीवनमा हिँडाइ। याद गर्नुहोस्, हामी के भन्छौँ, जुन दिन एउटा विश्वासीले, सुन्नुहोस् है, जुन दिन एउटा विश्वासीले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा उसले मुक्तिदाता भनेर स्वीकार गर्छ, त्यही दिन एफिसी 1:13-14 पद अनुसार परमेश्वरले पवित्र आत्माको छाप मार्नुहुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अब हामी पवित्र आत्माको सहयोगमा, पवित्र आत्माको सहायतामा हामी चाहिँ के गर्छौँ भने एउटा अगुवा चाहिँ अब त्यो परमेश्वरको इच्छा बुझेर हिँड्छ, परमेश्वरको इच्छालाई खोजेर हिँड्छ, परमेश्वरको इच्छालाई विचार गर्छ। यहाँ हामी येशू ख्रीष्टले के भन्नुभयो सुन्नुहोस्, एउटा यूहन्ना 14 अध्यायको 15-16 पदमा येशू ख्रीष्टले भन्नुभएको कुरालाई म अलिकति तपाईँहरूको अगाडि बताउँदैछु। सुन्नुहोस्, येशू ख्रीष्टले के भन्नुभयो भने त्यो चाहिँ आत्मिक रूपमा परमेश्वरको इच्छालाई खोज्छ। सुन्नुहोस्, 15 र 16 पदलाई हेरौँ पहिला। 14 को, तिमीहरूले मलाई प्रेम गर्छौ भने, सुन्नुहोस् है, येशू ख्रीष्ट स्वयंले आफ्ना चेलाहरूलाई बताउँदै हुनुहुन्छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर। तिमीहरू मलाई प्रेम गर्छौ भने, किनभने येशूले के भन्नु भने म मेरो पिताबाट नसुनेको कुरा पिताको इच्छालाई बुझ्न मात्रै म हिँड्छु, म आफ्नो इच्छामा खोज्दिनँ, म आफ्नो इच्छामा जाँदिनँ। सुन्नुहोस् है, त्यस कारणले के भन्छ, अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता अर्थात् सधैँभरि तिमीहरूसँग रहनु भने तिमीहरूलाई दिनुहुनेछ। अर्को शान्तिदाता भन्ने ग्रिक शब्द प्याराक्लटस, प्याराक्लटसको ग्रिकमा मिनिङ के हो भन्दा सहयोगी, तिमीहरूलाई सहायता गर्न परमेश्वरले पवित्र आत्मा पठाउनुहुनेछ। हेर्नुहोस् है, येशू ख्रीष्टले भन्नुभएको तिमीहरूलाई विश्वास गरेको छेड तिमीहरूलाई सहायता गर्न, सहयोग गर्न, प्याराक्लटस जसलाई शान्तिदाता भनेर भन्छ, अर्को सल्लाहकार भनेर भनिन्छ ग्रिकमा चाहिँ, जसको मिनिङ के छ भने तपाईँ सहयोग गर्न, सहायता गर्न। अब विश्वासीले एक्लै छैन, विश्वासीसँग पवित्र आत्मा छ। अब विश्वासीले परमेश्वरको सहायतामा हिँड्छ। त्यसै गरी यहाँ देख्यो भने 26 पदमा, तर शान्तिदाता जो प्याराक्लटस, जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुन्छ, उहाँहरूले तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ अनि जे जे मैले तिमीहरूलाई भनेको छु ती तिमीहरूलाई ती सबै कुराको सम्झना गराउनुहुनेछ। वाह, याद गर्नुहोस् परमेश्वरले गर्ने कुराहरू पवित्र आत्माको सेवकाईमा, पवित्र आत्माको अगुवाईमा। 16:13-14 पदले यसो भन्छ यूहन्ना, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुन्छ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुरा बताउनुहुनेछ। वाह, उहाँले आउने कुरा बताउनुहुन्छ। 14 पद, उहाँले मेरो महिमा गर्नुहुनेछ, मतलब येशू ख्रीष्टको महिमा गर्नुहुनेछ। वाह, पवित्र आत्माले जहिले पनि। त्यस कारणले तपाईँलाई आज मैले भन्न खोजेको कुरा चाहिँ व्यक्तिगत जीवनमा यदि म ख्रीष्टसँग हिँड्छु भने, मेरो हिँडाइ ख्रीष्टसँग गर्छु भनेदेखि म पवित्र आत्माको सामर्थ्यमा भरोसा गर्छु, म आफ्नै इच्छा खोज्दिनँ। त्यस कारणले पावलले एफिसी 4 अध्यायमा लेखेको कुराहरू के छ सुन्नुहोस् है, अलिकति एक दुईवटा कुरा म तपाईँहरूलाई यहाँ बताउँछु। यो कुरा महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले एउटा अगुवाले, एउटा लिडरले पवित्र आत्माको सामर्थ्यमा हिँड्नुपर्ने कुरालाई बारेमा यहाँ बताइएको छ। यहाँ सुन्नुहोस्, 4 अध्यायमा हेर्नु भने सुरुमा चाहिँ तपाईँले हेडिङमा हेर्नु भने एकतामा हिँड, मतलब के हो? तिमीहरू ख्रीष्टमा एक हौ, येशू ख्रीष्ट शिर हुनुहुन्छ, तिमीहरू ख्रीष्टको अङ्गहरू हौ। यो अङ्गको एकता, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई वास्ता गर, एकले अर्काको एकतामा हिँड, मेरा भाइहरू, मेरा प्रियहरू, वाह, यो कुरा गरेर हिँड भनेर पावलले एफिसी चर्चलाई लेख्छ, तिमीहरू एकतामा हिँड, तिमीहरूले एकले अर्कालाई कहिले पनि हामीले जहिले पनि हामी के गर्छौँ, आफ्नो स्वार्थ, आफ्नो दृष्टिकोण, आफ्नो विचारलाई मात्र हेर्छौँ। मेरो भाइलाई के समस्या परेको छ, मेरो भाइको विषयमा म के सोच्छु, याद गर्नुहोस्, हामी सबैजना भाइहरू हौँ, हामी सबैजना बहिनीहरू हौँ, येशू ख्रीष्टको शरीरको हौँ। एकतामा हिँड। दोस्रो कुरा सुन्नुहोस् है, दोस्रो कुरा यहाँ 17 हेर्नु भने नयाँ मानिस चाहिँ हिँड। नयाँ मानिस जो येशू ख्रीष्टमा छ, कोही येशू ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, त्यो नयाँ हो। दोस्रो कोरिन्थी 5:17, त्यो नयाँ हो। त्यस कारणले तिम्रो हिँडाइ नयाँ मानिस चाहिँ, उही पुरानै हिँडाइ, उही हाम्रो भित्र रहेको पापी स्वभावको, आदमको स्वभावको हिँडाइमा होइन। तिम्रो पाप क्षमा भएको छ, तिमी छुटकारा पाएका छौ, तिम्रो पाप क्रुसमा खतम गरिएको छ। अब तिमी नयाँ मानिस चाहिँ हिँड। याद गर्नुहोस्, हामीले के भन्यो? एकतामा हिँड्ने, नयाँ मानिस हिँड्ने। तेस्रो कुरा सुन्नुहोस् है, तेस्रो कुरा अझ गहन कुरा छ। 5 अध्यायको 1 देखि हेर्नु भने प्रेममा, ज्योतिमा, बुद्धिमा। वाह, प्रेम, ज्योति, बुद्धि के हो? परमेश्वर प्रेम हुनुहुन्छ। यदि उसले आफ्नो भाइलाई प्रेम गर्दैन भने को मेरो भाइ, को मेरो छिमेकी? चेलाहरूले सोधे, को हो मेरो छिमेकी? जसले येशू ख्रीष्टलाई प्रेम गर्छ, जसले येशू ख्रीष्टलाई बुझ्छ, त्यो मेरो छिमेकी हो। हो, म आफ्नो भाइसँग प्रेममा, आफ्नो भाइसँग ज्योतिमा, जस्तै पहिलो यूहन्ना 1:7-9 यदि म अन्धकार ज्योतिमा हिँडे, म परमेश्वर मेरो साथमा हुनुहुन्छ, येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, यूहन्ना 8:12, र म अन्धकारमा हिँड्छु भने म ज्योतिमा हिँड्दिनँ, मसँग ज्योतिमा माथिको बुद्धिलाई विचार गर। त्यस कारणले तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिका बुद्धिलाई विचार गर, परमेश्वरको सोचलाई विचार गर, होइन? याद गर्नुहोस्, केमा हिँड रे? प्रेम, ज्योति र बुद्धिमा हिँड। वाह, यो महत्त्वपूर्ण कुरा। ज्योतिमा हिँड, उज्यालोमा हेर, अन्धकार चाहिँ छामछाम चुमचुम गरेर होइन। धेरै मान्छेहरू छामछाम चुमचुम गरेर यो हो कि क्या हो, यो हो क्या होइन, ज्योतिमा यो हो, यो हो, यो हो, यो हो, यो हो। याद गर्नुहोस् त, ज्योतिमा हिँड। उसले बुझ्नु ज्योतिमा हिँड्नु भनेको यो यूहन्ना 8:12, येशू ख्रीष्ट संसारको ज्योति हुन्छ। कोही ज्योतिमा हिँड्छ भने ऊ अन्धकारमा हिँड्नु गर्ने छैन। त्यस कारणले हामी ज्योतिमा र बुद्धि, माथिबाटको बुद्धि, याकुब 3 अध्यायमा याकुबले बताउँछन् माथिबाटको बुद्धि, माथिबाटको बुद्धि, परमेश्वरको बुद्धि, मेरो बुद्धि होइन, मेरो सोच होइन। त्यस कारणले त्यसलाई हिँडाइ गर, होइन? यसलाई अलिकति ध्यान दिनुहोस् है, तपाईँलाई यो ध्यान दिनु। अनि अर्को कुरा हेर्नु भने पति पत्नी एकतामा हिँड। श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गरोस्, श्रीमतीले आफ्नो श्रीमानलाई आदर गरोस्। वाह, प्रेम साथ हिँड श्रीमान श्रीमती। अनि त्यहाँ हामीले नोकर र मालिक, आमा बुवा र छोराछोरीको बिचमा एकतामा हिँड। हो, यो चाहिँ यसरी हिँड्नको लागि पावलले एफिसी चर्चलाई मात्रै भनेर हामीलाई अगुवाहरूले चाहिँ यो कुरालाई ध्यान दिनु आवश्यक छ, हिँडाइलाई विचार गर्नु आवश्यक छ। यहाँ के छ, हाम्रो सचेतना नभएको कारणले हाम्रो हृदयमा हाम्रा सोचहरू हामीसँग के छ, पुरानो पापी स्वभाव छ। रोमी 7 अध्यायमा म म म म म म म म गर्न चाहन्छु, म यसो गर्छु, तर गर्ने म होइन, म भित्र बास गर्ने भित्री म हो। त्यस कारणले प्रवेश जब इजकेल 36:26 के भन्छ, म तिमीलाई नयाँ हृदय दिनेछु, ढुङ्गाको हृदय हटाएर नयाँ हृदय दिनेछु, तिमीसँग भएका ती नयाँ हृदय अनुसार तिमीहरू हिँड, तिमीहरू परमेश्वरको पवित्र आत्मा। मैले जहिले पनि तपाईँलाई एउटा उदाहरण दिएको छु, म यहाँ छु, सुन्नुहोस् है, म यहाँ छु, संसार त्यहाँ छ, परमेश्वर यहाँ हुनुहुन्छ। सुन्नुहोस् है, म यहाँ छु। अब म भित्र पनि पुरानो पापी स्वभावले बास गरिरहन्छ। मसँग पुरानो पापी स्वभाव त्यो दिन मात्रै खत्तम हुन्छ जुन दिन म येशू ख्रीष्टसँग स्वर्गमा आम्ने सामने हुन्छु, अनि मात्रै मेरो पुरानो पापी स्वभाव त्यतिखेर हुँदैन। त्यतिखेर त्यो पुरानो पापी स्वभाव र अहिले पृथ्वीमा रहँदा पुरानो पापी स्वभाव पनि हुन्छ। र म यहाँ छु, सुन्नुहोस् है, पवित्र आत्मा पनि उहाँले नयाँ आत्मा पनि मलाई हालिदिनु भएको छ, अनि पुरानो पापी स्वभाव पनि यतापट्टि छ, ऊ उता पनि बसेर बसिरहेछ। तपाईँले कसलाई खुवाउनुहुन्छ, कसको सहयोग लिनुहुन्छ, उसले हेरेर बस्छ। तपाईँ पुरानो पापी स्वभावको नजिक नजिक हुनुहुन्छ भने उसले तपाईँलाई बोलाउँदै जान्छ, तपाईँलाई खुसी बनाउँदै जान्छ। हो, ठिक गरिस् भाइ भन्छ।
यतापट्टि तपाईँको चाहिँ पवित्र आत्मासितको सम्बन्ध चाहिँ तपाईँको टाढिँदै जान्छ, परमेश्वरसँगको सम्बन्ध चाहिँ एउटा अगुवाको टाढिँदै जान्छ। ऊ संसारै कुरामा रमाउँछ, ऊ संसारै कुरामा खुसी हुन्छ, ऊ संसारको सोचमा रमाउँछ, उसले संसारको अनि परमेश्वरको कुरा एकादेशको कुरा भन्न थाल्छ। जब तपाईँ परमेश्वरको कुरासित नजिक नजिक जानुहुन्छ नि, संसार तपाईँको लागि टाढा हुन्छ र तपाईँ परमेश्वरको कुरामा, प्रार्थनामा, सङ्गतिमा, एक अर्कालाई उत्साह दिने कुरामा, एक अर्कालाई निर्माण गर्ने कुरामा, एक अर्कालाई सहयोग गर्ने कुरामा अगाडि हुँदै जान्छ। त्यस कारणले उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ। र तिमीहरू चाहिँ के गर, हृदयको सचेतनामा। हेर्नुहोस् है, यहाँ पहिलो कोरिन्थी 5:7 के भन्छ भने, यहाँ खमिर, अलिकति खमिरले, अलिकति कुराले चाहिँ हामीलाई समस्या पर्छ। सुन्नुहोस्, यसकारण सुन्नुहोस् है, 5:7 यसकारण पुरानो खमिरलाई निकाल, पुरानो खमिरलाई निकालेर शुद्ध पार, तिमीहरू एउटा नयाँ ढिक्का हुन सक, जस्तै अखमिरी तिमीहरू छौ र पनि, किनकि ख्रिस्ट पनि हाम्रो जो निस्तारको पाठो हुनुहुन्छ, हाम्रा निम्ति बलिदान हुनुभएको छ। येशू ख्रिस्टले बलिदान गरेर हाम्रो निस्तारको, हाम्रो छुटकाराको थुमा येशू ख्रिस्टले सम्पूर्ण पापबाट छुटकारा गरेर तिमीहरूलाई अखमिरी बनाउनु भएको छ। अब तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीहरूसँग परमेश्वरको उपस्थिति छ, तिमीहरूसँग परमेश्वर हुनुहुन्छ। त्यस कारणले त्यसलाई ध्यान देऊ। त्यही पुरानो खमिरलाई, पुरानो पापी स्वभावलाई काम गर्न नदेऊ। तिमीहरू अखमिरी हो, तिमीहरूको पाप क्षमा भएको छ, तिमीहरूसँग पवित्र आत्मा हुनुहुन्छ, होइन? हामी थोरै खमिरले धेरै ढिक्कालाई के गर्छ? खमिर बनाउँछ। थोरै थोरै कुराले हामीलाई परमेश्वरको त्यो प्रेमबाट अगाडि जाने कुरामा हामीलाई खराब बनाउँछ। त्यस कारणले अगुवाहरूले सोध्नुपर्छ कि मसँग पवित्र आत्मा हुनुहुन्छ। सुन्नुहोस् है, पवित्र आत्माको सहायतामा कसरी अगाडि जाने? एउटा दुईवटा कुरा तपाईँलाई, एउटा कुरा, एउटा मानिसले गाडी किन्यो, तर उसलाई थाहा छैन गाडीमा के के छ भन्ने कुरा। तर उसले चाहिँ छिमेकीले गाडी किन्यो, उसले पनि गाडी किन्यो। हामीभित्र त्यो स्वभाव छ नि, हामीभित्र त्यो स्वभाव छ नि, हामी कहिले पनि सानो हुन चाहँदैन। यो पुरानो पापी स्वभावले हामी सबभन्दा सर्वश्रेष्ठ हुन चाहन्छौँ। पुरानो पापी स्वभावले यो संसारको गण्य मान्छे, बुद्धिमान मान्छे भन्, संसारको दृष्टिमा मलाई सबैले आदर गरून् भन्न चाहन्छु, सबैले मलाई वाह वाह भनुन् भन्न चाहन्छु। अनि उसले पनि एउटा छिमेकीले गाडी किन्यो, उसले पनि गाडी किन्यो। अनि गाडी किनिसकेपछि उसलाई थाहा भएन के के हुन्छ गाडीमा, कसरी चलाउने गाडी, केही थाहा नभएपछि उसले चारजना मानिसलाई ठेल्न राख्यो। गाडीलाई पेलेपछि ऊ स्टेरिङमा बसेर गाडीलाई लिएर हिँड्यो। अनि ओह्रालो आउँदा गाडी मजा आउँथ्यो, ठेल्नु पर्दैन थियो, गाडी सुर्र गुड्थ्यो। तर उकालो आउँदाखेरि गाह्रो पर्थ्यो, त्यो चारजनाले ठेल्दा पनि गाह्रो पर्ने। अनि एउटा मानिस आयो त्यहाँ, पास्टर कालले आफ्नो कथा किताबमा बताउनु भएको कुरा छ होइन, एउटा उदाहरण, यसलाई बुझ्न सजिलो। एउटा मानिस आएर बुझायो, ए तिमीलाई गाडीको बारेमा थाहा छैन? मलाई त थाहा छैन, मैले त छिमेकीले गाडी किन्यो, मलाई पनि गाडी चाहियो, किने, मैले केही पनि थाहा छैन मलाई। ल सुन, म तिमीलाई बताउँछु, गाडीमा इन्जिन हुन्छ, अनि यहाँ फ्युल हालेपछि इन्जिन स्टार्ट गर्छ, अनि यो साँचो हालेर स्टार्ट भएपछि अनि त्यो गाडीलाई गुडाउन सकिन्छ भनेर उसले सिकाइदिएपछि त अब चारजना मानिसले त्यो ओह्रालो आउँदा पनि उकालो आउँदा पनि परेको समस्याहरू समाधान भयो, गर्नु पऱ्यो नि। त्यस्तै तपाईँले पवित्र आत्मालाई चाहिँ कसरी भने चारजना मानिसलाई गाडीमा थाहा नपाए जसरी ठेल्न लगाउनुहुन्छ, अनि तपाईँलाई गाह्रो हुन्छ। यसो क्रिस्चियन भएको ह्यात्तेरिका, क्रिस्चियन भएर मैले बोझाहरू बुझ्नु पऱ्यो, झन् समस्या कति भयो, खोइ केही पनि कुरा गर्ने, संसारका कुराहरू त्यत्रो रमाइलो छ, हामी यतातिर आएर यो प्रार्थना सङ्गति भनेर बसिरहेछौँ भने जस्तो लाग्छ, गाह्रो। तर कसैले आएर भन्छ, वाह यही तिम्रो कुरा छ, यहीँतिर पवित्र आत्माको सामर्थ्यमा अगाडि जाओ, वाह। आफ्नो दाजुभाइहरूलाई याद गर्नुहोस्, मत्ती 5 अध्यायमा येशू ख्रीष्टले एउटा कुरा भन्नुभयो, तिमीले तिम्रो आफ्नो भाइले तिमीलाई गल्ती गर्छ भने भेटी तिमी वेदीमा छोड र तिमी जाऊ र आफ्नो भाइसँग मिलाप गर। त्यो हसिलोमा नबस, तितोपनको जरामा नबस, तिमी जाऊ। पवित्र आत्माले भन्नुहुन्छ आफ्नो भाइसँग मिलाप गर र तिमी आएर अनि भेटी चढाऊ, अनि बलिदान, म बलिदान होइन, म दया चाहन्छु, परमेश्वरले भन्नुभएको छ। त्यस कारणले अगुवाको जीवनको लागि महत्त्वपूर्ण कुरा एउटा कुरा त्यो हो। दोस्रो कुरा, एउटा दाजुभाइ दुईजना दिदीभाइ रहेछ, दिदीसँग चाहिँ चक्लेट रहेछ अनि भाइसँग चाहिँ गुच्चा रहेछ, धेरै गुच्चा रहेछ, बहिनीसँग चक्लेट रहेछ, दिदीसँग चक्लेट, भाइसँग गुच्चा। अनि गुच्चावाला भाइले र दिदीले सल्लाह गरेछन्, हामी तिमीसँग चक्लेट छ, तिम्रो चक्लेट मलाई देऊ, मसँग गुच्चा छ, म मेरो गुच्चा तिमीलाई दिन्छु, हामी सबै दिउँ, सबै साटौँ भनेपछि दुईजना सहमत भए। अनि भाइले चाहिँ दिएछ चक्लेट, भाइले चाहिँ गुच्चा दिएछ, अनि दिदीले चक्लेट दिएछ, सबै चक्लेट दिएछ। तर भाइले चाहिँ के भन्दो रहेछ भने, होइन होइन तिमीले राखेका छेउ अलिकति, किन भाइले राखेको रहेछ क्या, भाइले चाहिँ राखेको रहेछ, अनि के भन्छ, तिमीले राखेका छेउ। सुन्नुहोस् है, जसले हामी गल्ती गर्छौँ, हामी ती कुराहरू गर्छौँ, हामी पवित्र आत्माको सामर्थ्यमा होइन, परमेश्वरको शक्तिमा होइन। अघि पनि हामीले पढेन, प्रार्थना भनेको के हो भने हामी हाम्रै शक्तिमा होइन, परमेश्वरको नजिक जान्छौँ हामी। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यस कारणले हामी परमेश्वरको शक्तिमा जिउनलाई सुरु गरौँ, परमेश्वरको सामर्थ्यमा भरोसा गरौँ, आफ्नै शक्तिमा आफ्नै सामर्थ्यमा। धेरै मानिसहरू, म अहिले धेरै मानिसहरूलाई के भन्छु भने, चर्चमा आत्मिकी कुरामा भन्दा भौतिकी कुरामा, चर्चका भवन बिल्डिङदेखि लिएर विभिन्न किसिमका भौतिकी कुराहरू गर्ने कुरामा धेरै मानिसहरूको ध्यान छ। होइन, आज यो मण्डली राम्रो हुनुपर्छ। भवन नभए पनि, भवन त भूकम्प आयो भने के गर्छ, यो भवन पनि झन्डै गएको थियो, भूकम्प आएको भए जान्थ्यो, र परमेश्वरले सुरक्षा गर्नुहुन्छ। त्यस कारणले हामीले भवनलाई होइन, हामीले यो भवनलाई आत्मिकी रूपमा हामीले स्ट्रङ र मजबुत बनाएर परमेश्वरको सेवामा अगाडि जान्छ। त्यस कारण हिँडाइ सुन्नुहोस् है, यसलाई हामी बचौँ अलिकति हुन। हृदय सुन्नुहोस् है, यर्मिया 17 अध्यायमा यहाँ अलिकति दुईटा कुराहरूको बारेमा बताउँदैछन् यर्मियाले है। दुईटा हिँड्न, त्यो मान्छे दुईतिरै हिँड्न सक्छ, दुईतिरै हुन सक्छ भनेर होइन। हामीले धेरै पढेका, धेरै सुनेको वचन भए पनि तपाईँहरूले यसलाई ध्यान दिनुहोस्, अलिकति हेर्नुहोस्। 17 सुन्नुहोस् है, 17:5 परमप्रभु भन्नुहुन्छ, सुन्नुहोस्, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ। सुन्नुहोस् है, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ। मानिसमाथि, परमेश्वरमाथि भरोसा राख्न छोड्छ। उसले मानिसको सामर्थ्य, सल्लाह लिनु पर्यो, घरमा केही समस्या पर्यो, सुन्नुहोस् है, मलाई समस्या पर्यो, म कहाँ जान्छु, मसँग पैसा छैन भने कोसँग पैसा होला, कोसँग पैसा होला, हाम्रो चर्चमा पैसा कोसँग छ, म त्यो मान्छे कहाँ जान्छु? होइन, बाइबलले भन्छ श्रापित होस् मानिसमाथि भरोसा। म बिरामी भएँ, कुन चाहिँ डाक्टर राम्रो होला, डाक्टरहरूको डाक्टरलाई बिर्सिएर कुन चाहिँ डाक्टर राम्रो होला। सुन्नुहोस् है, मलाई समस्या पर्यो, कुन चाहिँ मान्छेले मलाई असल सल्लाह देला। मैले धेरैचोटि भनेको छु, एउटा एकजना पास्टर हुनुहुन्थ्यो, उहाँले मलाई भनेको कुरा, अनि उहाँको छोराले 12 पास गरिसकेपछि उहाँले के भन्नुभयो भने, अनि मैले भने तपाईँको छोरालाई के गराउँदै हुनुहुन्छ भनेर मैले सोधेको। अनि उहाँले भन्नुभयो, मेरो छोरालाई पहिला उहाँले आफ्नो छोरालाई कहिले डक्टर, कहिले इन्जिनियर, कहिले के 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 बनाउने उहाँको सोच थियो। उहाँको सोच परमेश्वरसित सोध्नु भएन, उहाँको विचार थियो। अनि उहाँले भन्नुभयो, अनि मैले चाहिँ धेरै मेरा हिन्दू मान्छेहरूसित सल्लाह लिन गएँ, अनि उनीहरू धेरै बुद्धिमान मानिसहरू थिए। याद गर्नु, संसारको बुद्धि बुद्धि होइन। अनि ती संसारका बुद्धिको मान्छेसित सल्लाह लिन गर्दा त्यहाँ चाहिँ एउटा पास्टरले के सल्लाह लिन जानुभयो, त्यहाँ चाहिँ पैसा चाहिँ सिएमा, चार्टर एकाउन्टेन्ट, पैसाको हिसाब किताब गर्नेमा छ अरे। मैले चाहिँ मेरो छोरालाई सिए पढाउने विचार गरेँ भन्नुभयो क्या। त्यो दृष्टिकोण होइन हाम्रो। मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको। यस्ता पात्रहरू धेरै छन्। हामी हाम्रा छोराछोरीहरूलाई के बनाउन चाहन्छौँ, परमेश्वरको सेवक कि संसारको सेवक? त्यस कारणले धन्य के भने मैले तपाईँलाई भन्नु खोजेको कुरा, श्रापित होस् त्यो मानिस जो मान्छेमाथि, जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ, यो शरीरलाई आफ्नो बाहुबल तुल्याउँछ, जसको हृदय परमप्रभुबाट हटेको छ, किनकि त्यो मरुभूमिमा भएको पोथ्रा जस्तै हुनेछ, अनि भलाइ कहिले आउँछ त्यो त्यसले देख्ने छैन, तर उजाड स्थानमा खारिएको ठाउँमा बसोबास गर्न नहुने नुनिलो देशमा बास गर्नेछ। याद गर्नुहोस्, जसले चाहिँ त्यस कारणले परमेश्वरले यहाँ दुईटा छोराको उदाहरण दिनुभएको तपाईँलाई थाहा छ। पास्टरहरूले के भन्नुहुन्थ्यो भने, इन्डियामा एकचोटि भनेर मैले दुईटा छोराको उदाहरण दिँदाखेरि भनेको एउटा इन्डियन भाइले आएर मलाई सोध्यो, तिनवटा बाइबलमा किन भएन?
तिनवटा छोराको उदाहरण किन दिएन, किन दुईटा छोराको उदाहरण दिए? दिन र रात हुन्छ, शैतान र परमेश्वर हुनुहुन्छ, नरक र स्वर्ग छ। त्यस कारणले परमेश्वरले दुईटा छोरा, खराब र असल, त्यस कारणले दुईटा छोरा। त्यस कारणले तिमी यहाँ पनि के छ? नरक र स्वर्ग। जो श्रापित छ, जसले दुष्ट मानिसको विचार गर्छ, परमेश्वरको विचारलाई छोड्छ, त्यो मानिस। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले 7 पद, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, जसको आड बसेर परमप्रभु हुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएर त्यसले देख्ने छैन, तर त्यसको पात हरियो हुनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। वाह, याद गर्नुहोस् कस्तो हुन्छ। धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ, शरीर, शैतान र संसारमाथि होइन। त्यस कारणले दुईटा कुराहरू जहिले पनि हामीले ध्यान दिने, हामीसँग पनि पुरानो पापी स्वभाव पनि छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यस कारणले उहाँले हामीलाई ढुङ्गाको हृदय खोलेर उहाँले मासुको हृदय दिनुभएको छ। तपाईँ आफैले गर्न सकिन्छ। हामी परमेश्वरलाई भरोसा गर्न कहाँ जानुपर्छ? मानिसको सल्लाह लिन होइन। तपाईँले बाइबल पढ्नुहोस्, परमेश्वर के भन्न चाहनुहुन्छ, परमेश्वरको इच्छा मेरो जीवनमा के छ। त्यस कारणले आज मैले तपाईँहरूलाई के भने, हिँडाइ यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। जब क्रिस्चियन हिँडाइ, हामी आफ्नै सोच आफ्नै विचार, जब मेरो विचार भन्छु नि म, मेरो सोच भन्छु नि म, मेरो दृष्टिकोण भन्छु नि, होइन प्रियहरू। त्यस कारणले तपाईँलाई समस्या पऱ्यो तपाईँ कहाँ जानुहोस्? मैले भन्छु तपाईँले परमेश्वरसित, अघि हामीले प्रार्थनाको कुरा गऱ्यौँ, परमेश्वरसित तपाईँ कुरा गर्न चाहनुहुन्छ भने, परमेश्वरसँग आफ्नो कुरा राख्नुहुन्छ भने तपाईँ घुँडा प्रार्थनामा जानुहोस् परमेश्वरसित। तपाईँ पहिला जाने ठाउँ पहिला जानुहोस्, प्रभु म तपाईँ कहाँ आउन चाहन्छु, तपाईँको इच्छा के छ मेरो जीवनमा, तपाईँ जानुहोस्। पास्टरले यही क्लासमा उहाँले पढाउनु भएको एक दुईवटा कुरा, यहाँ तिनवटा कुराको बारेमा जहिले पनि बताउनुहुन्छ। भित्री कोठाको जीवन, सुन्नुहोस्, भित्री कोठाको जीवन, टेबल र रुमाल, यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। जब म भित्री कोठामा जान्छु, मलाई समस्या पर्दाखेरि म भित्री कोठामा जान्छु, संसारको ढोका लाउँछुको मतलब संसारिक कुरा सुन्दिनँ, संसारको मान्छेले जस्तो सुकै भनोस् म सुन्दिनँ, म परमेश्वरसँग सुन्छु। परमेश्वर मलाई के बताउन चाहनुहुन्छ? मत्ती 6:6 भित्री कोठाको जीवन, यूहन्ना 12:1 र 2 3 टेबलको जीवन। हामी यसको बारेमा पछि अहिले अर्को क्लासमा धेरै राम्रो व्याख्या गर्नेछौँ। म तपाईँलाई अलिकति मात्रै बताएको। तेस्रो कुरा रुमाल, यूहन्ना 13 अध्याय। याद गर्नुहोस्, जब म भित्री कोठामा जान्छु त्यसपछि म टेबलमा हुन्छु। म कहाँ हुन्छु? टेबलमा हुन्छु। टेबलमा को छ? त्यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ लाजरस, जसलाई येशू ख्रीष्टले मृत्युबाट बौरी उठाउनु भएको थियो, विश्वासी जसको पाप क्षमा गरेर मृत्युबाट उहाँले छुटकारा दिनुभएको छ, ती मानिसहरू टेबलमा छन्। त्यहाँ मार्था छिन्, सेवा टहल गर्छिन्, मार्था छिन् येशूको पाउमा अत्तर घस्छिन्। त्यस कारणले ती मानिसहरू ती टेबलमा छन्। त्यस कारणले एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई सहायता गर्छौँ, एकले अर्कालाई उत्साह दिन्छौँ, एकले अर्काको लागि प्रार्थना गर्छौँ, एकले अर्काको लागि त्यो सङ्गति। सङ्गति भनेको धेरै जस्तो हाम्रो नेपालमा धेरै जस्तो सङ्गति भन्ने बित्तिकै खानेकुरामा पहिलो प्रायोरिटी हुन्छ, वचनमा एकदमै थोरै, एकदमै थोरै होइन। परमेश्वरको वचनमा, सङ्गतिमा परमेश्वरको वचन, खानेकुरा दोस्रो कुरा हो। हामीले कतिचोटि खायौँ थाहा छ तपाईँलाई, कति चाहिँ आज हिजो बेलुका तरकारी के खायौँ त्यो पनि बिर्सिन्छौँ, अस्ति के खायौँ त्यो पनि बिर्सिन्छौँ हामी। खानेकुरा होइन, त्यस कारणले परमेश्वरसँग सम्बन्ध हो। त्यस कारणले गर्दा टेबलमा हामी रहन्छौँ। सङ्गति भनेको फेलोसिप भनेको त्यो हो, त्यसलाई क्वाइनोनिया ग्रिकमा भन्छ। हामी क्वाइनोनियामा छौँ, हामी येशू ख्रीष्टसँगको सम्बन्धमा छौँ। मतलब के छ, एकले अर्कालाई हामी प्रार्थना गर्छौँ, एकले अर्कालाई हामी के गर्छौँ, उठाउँछौँ। यो संसारमा मानिसहरू सबै असल छैन, हामी प्रेम गर्छौँ, हामी प्रेम गर्छौँ। हामी हेर्नुहोस्, पहिलो यूहन्ना 4 अध्यायमा जाउँ। सङ्गति, अलिकति मैले तपाईँलाई सङ्गतिको बारेमा बताउनु खोजेँ। हाम्रो हिँडाइको बारेमा हेर्दैछु है, कसरी एउटा अगुवाले हिँड्छ।
सङ्गति गर्छ उसले। पहिलो यूहन्ना 4 अध्यायमा जाउँ त, 7 पद, प्रिय हो, 7 पद, प्रिय हो, हामी एकअर्कालाई प्रेम गरौँ। वाह, यहाँ पावलले यो के अरे यूहन्नाले जसै कि लेखेको पत्रमा, यो विश्वासीहरूलाई लेखेको पत्रमा सुन्नुहोस् है, यूहन्नाले विश्वासीहरूलाई लेखेको पत्रमा भन्छन् प्रिय हो। याद गर्नुहोस्, जहिले पनि तपाईँले यी शब्दहरू भाइ, प्रिय, यी शब्दहरूले भनेको त विश्वासी हो भन्न खोजेको। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस हो, प्रिय हो। हामी एक अर्कालाई प्रेम गरौँ, एक अर्कालाई प्रेम गरौँ, एक अर्कालाई प्रेम गरौँ, किनकि प्रेम परमेश्वरबाटको हो। वाह, प्रेम। अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई उसले चिन्छ, परमेश्वरलाई चिन्छ। जसले परमेश्वरलाई प्रेम गर्दैन नि, उसले परमेश्वरलाई चिन्दैन। उसले पुरानो पापी स्वभाव अनुसार ऊ आफ्नो जीवनलाई जिउँछ। मै खाउँ, मै लाउँ, सुख सहेलो वा मोज मजा मै गरौँ, मै सबभन्दा सर्वश्रेष्ठ, यी कुराहरू पुरानो पापी स्वभावले हामीलाई गर्छ। तर सुन्नुहोस्, प्रेम हरेक परमेश्वरबाट जन्मेको हो, परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन। एकदम क्लियरली भनेको छ, परमेश्वरलाई चिन्दैन। कहिलेकाहीँ कोही विश्वासीले प्रेम गरेन भने उसले परमेश्वरलाई चिनेको नहुन सक्छ। मलाई मात्रै प्रेम होइन, एक अर्कालाई, एकले अर्कालाई प्रेम। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् है। हामी उहाँद्वारा जिउन सकौँ भनेर परमेश्वरले आफ्नो एकमात्र जन्माएको पुत्र संसारमा पठाउनु भयो र हामीतर्फ परमेश्वरको प्रेम यसैबाट प्रकट गर्नुभयो। उहाँले परमेश्वरको प्रेम येशू ख्रीष्टलाई यस संसारमा पठाएर प्रकट गर्नुभयो। प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गऱ्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति प्रायश्चित हुनलाई दिनु। उहाँले प्रेम गर्नुभयो र प्रेमको उदाहरण हामीलाई दिनुभयो। त्यसो भएको भएर हाम्रो हिँडाइमा याद गर्नु यो प्रेमलाई। अनि पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म प्रेमको बारेमा पावलले कोरिन्थीको मण्डलीलाई भनेको एउटा महत्त्वपूर्ण कुरालाई हामी हेरौँ। याद गरौँ, प्रेम भनेको चाहिँ हामीले सोच अनुसार धेरै जस्तो मान्छेले चाहिँ हामीले आफूले आफूलाई प्रेम आफूलाई मलाई प्रेम गरेन त्यसले भन्ने, धेरै जस्तो मान्छेले चाहिँ प्रेमको डेफिनेसन दिँदा त्यो मान्छेले मलाई प्रेम गरेन, होइन म प्रेम गरौँ, त्यसले प्रेम गर्छोस् नगरोस् मलाई सरोकार छैन। यदि म प्रेम गर्नलाई गर्छु भने त पैसा तिरेको नि, उसले मलाई पनि प्रेम गर्छ, म पनि उसलाई प्रेम गर्छु। होइन, हामी प्रेम गरौँ, हामी प्रेम गरौँ। याद गरौँ, प्रेमले के गर्दैन? सुन्नुहोस् है, प्रेमले के गर्छ? 4 देखि हेरौँ त यहाँ, यसो 13 को 4 देखि, प्रेमले खुबै सहन्छ। सुन्नुहोस् है, प्रेमले खुबै सहन्छ र प्रेम दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन। है म हेर म कति राम्रो क्रिस्चियन, उपवास बस्छु, म दशांश दिन्छु, म सबै कुरा गर्छु। प्रेमले त्यही कुरा भन्छ? भन्दैन। त्यो त घमण्डले फुलिएर भन्छ। उसलाई दाहिने हातले दिएको देब्रे हातले थाहा पाउँदैन। प्रेमले सबै कुरा सहन्छ, सबै कुरा सहन्छ, खुबै सहन्छ। सुन्नुहोस् है, यसलाई ध्यान दिनु, खुबै सहन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, म जस्तो मान्छे भनेर भन्दैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झसङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन वा दुष्टतामा आनन्दित हुँदैन। तर प्रेम कहिले टल्दैन, होइन? सुन्नुहोस् है, सब के अनि के अरे, तर सत्यमा आनन्दित हुन्छ। वा, प्रेम सत्यमा आनन्दित हुन्छ, सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ र सबै कुरामा धीरज धर्छ। वाह, प्रेमले यी कुरा गर्छ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको हाम्रो हिँडाइ, हामी परमेश्वरलाई चिन्छौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी परमेश्वरको सामर्थ्यमा हिँड्छौँ र पवित्र आत्माको अगुवाईमा हामी हिँड्छौँ। हामीसँग ख्रीष्ट हुनुहुन्छ, हाम्रो पाप क्षमा भएको छ, हामी स्वर्गका नागरिक हौँ, हामी परमेश्वरको परिवारका सदस्यहरू हौँ। हामी आफूलाई होइन, एकअर्कालाई प्रेम गर्छौँ, एकअर्कालाई उचाल्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, एकअर्कालाई सहायता गर्छौँ। हो, यो अगुवा, क्रिस्चियन अगुवाको महत्त्वपूर्ण जिम्मेवारी चाहिँ यो हो। त्यस कारणले गर्दा यो हिँडाइलाई विचार गरौँ। अगापे प्रेम, परमेश्वरले हामीलाई गर्ने प्रेमलाई लिएर हामी हिँड्छौँ। हामी आफ्नै भलाइ खोज्दैनौँ, आफ्नै कुराहरू खोज्दैनौँ, हामी परमेश्वरको महिमा गर्छौँ। आमेन। हाम्रो हिँडाइ, अगुवाको हिँडाइ पवित्र आत्माको सामर्थ्यमा नयाँ हृदयले नयाँ सोच, नयाँ दृष्टिकोण अनुसार हामी हिँड्छौँ। हामी अन्धकारमा हिँड्दैनौँ, हामी ज्योतिमा हिँड्छौँ। हामीसँग ख्रीष्ट हुनुहुन्छ। हामी आफ्नै सोच, आफ्नै सल्लाह, आफ्नै विचारमा गर्दैनौँ। याद गर्नुहोस्, तपाईँको मन कहाँ छ? याद गर्नुहोस्, परमेश्वरले हाम्रो मनलाई, नयाँ हृदयलाई, त्यस कारणले हृदयलाई सुरक्षित राख भन्नुभएछ। हृदय कहाँ छ? कहाँ छ? पुरा बार लगाएर परमेश्वरले करङहरूको बिचमा राख्नु भएको छ। परमेश्वरले यसलाई सुरक्षा गर्नुपर्ने कारण यहाँ राख्दै भए के हुन्थ्यो? यहाँ त केही छैन, खालि भुँडी मात्रै छ, यहाँ हड्डी सड्डीले केही छैन, तर यहाँ राख्नु भएको छ। हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ? सुरक्षा गर भन्नुभएको छ। त्यस कारणले हामीले पनि आफ्नो हृदयलाई सुरक्षित राखौँ र हाम्रो हिँडाइमा परमेश्वरको इच्छा खोजौँ, प्रार्थना गरौँ। परमेश्वर तपाईँ एउटा धेरैचोटि मैले भन्ने गरेको छु, प्रार्थना गर्छ, प्रभु मलाई यो दिनुहोस् भन्छ, अनि परमेश्वरले दिनु भएन भने लात्ताले ढोका खोलेर हिँड्न सक्छ। किन त्यो भनेको भने पुरै कुराको लागि प्रार्थना गरेपछि, सुन्नुहोस् न, मैले केहीको लागि प्रार्थना गरेँ, परमेश्वरले त्यो दिनु भएन भने बन्द गर्नुभएको हो परमेश्वर। मसँग भन्नु केही सामान किन्नुलाई पैसा छैन, प्रभु पैसा दिनुहोस् भने जुटेन, मैले सामान किन्न पाइनँ, अब मैले ऋण खोजेर किन किन्नु पर्यो? त्यो त परमेश्वरले लात्ताले ढोका खोलेर किन्न खोजेको हो। त्यस कारण तपाईँको जीवनमा परमेश्वरसित जुन कुरा गर्नुहुन्छ नि, त्यो कुरामा परमेश्वर स्टप लगाउनुहुन्छ भने धेरै मान्छेहरू भन्नुहुन्छ, मैले जस्तै हाम्रो म्यारिज सेमिनारमा धेरै मान्छेलाई उत्साह दिएँ, धेरै मान्छेले पैसा छैन भन्नुभयो। अनि पैसा छैन भनेदेखि ठिकै छ, प्रार्थना गर्नुहोस्, परमेश्वर जुटाउनु भने आउनुहोस्, जुटाउनु भने नआउनुहोस्, सजिलो छ उपाय। तपाईँ खोजेर, ऋण खोजेर गर्नुपर्ने आवश्यक छैन। त्यस कारण परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। मैले तपाईँलाई भनेको कुरा बुझ्नुभयो? त्यस कारण हाम्रो इच्छा, हामी परमेश्वरको इच्छालाई खोज्दै परमेश्वरको हिँडाइमा हिँडौँ, हामी आफ्नै सोचमा होइन। त्यस कारणले अगुवाले चाहिँ आफ्नै कुरा खोज्दैन। हामी दासहरू हौँ, हामी संसारमा रमाउँदैनौँ। मैले धेरै उदाहरण दिएँ, संसारमा रमाउँदैनौँ, हामी परमेश्वरको कुरामा रमाउँछौँ, परमेश्वरसित आनन्दित गर्छौँ र परमेश्वरसित महिमा गर्छौँ। आमेन। हुन्छ, यो क्लास हामी ब्रेक गर्नेछौँ 7 मिनट, ठ्याक्कै साढेमा सुरु गर्नेछौँ अर्को क्लास।